मित्रहरू, धरान उपमहानगरपालिका वडा नम्बर 20 बिष्णुपादुका अन्तर्गत पर्ने माछामारा निवासी हाम्रा मित्र रुद्र राईज्यूको घरको चाहिँ यो विगत 2-3 दिन अगाडि परेको पानीको कारण यहाँ भित्रभित्रै अलिकति माटो सर्ने पहिरोको जोखिम भएको रहेछ मित्रहरू। यो चाहिँ भन्ज्याङबाट मङ्गलबारे झर्ने क्रममा पर्दछ मित्रहरू। त्यो बाटोले भेट्छ, बाटो पनि अलिकति धसेको छ माथि। म त सोच्ने गर्थेँ त्यो त पानीले खोलेको होला भनेको, तर यो माटो सर्दै रहेछ मित्रहरू। र घरको हालत यस्तो छ है, सबै चड्किएको छ। बिचराले धेरै लगानी गरेर बनाएको घर। लगभग लगभग यो घरमा बसाइ नबसेकै राम्रो, किनभने यो एकदम खतरा भयो। कुनै पनि बेला यो एरियाको माटो चाहिँ भत्केर गएर ठुलो पहिरो जाने खतरा छ मित्रहरू।
होइन, ठिकै छ दाइ।
यत्रो ठुलो घर बिचरा, अब यो पहिरोले विस्थापितै हुने भयो।
अब यता यता देखाउनु, यता यता त देखाउनु, यस्तो गर्नु, यस्तो कहाँ।
यो निकट भविष्यमा एक दिन एक दिन चाहिँ यो पहिरो जाने नै जोखिम देखियो।
ढोकाहरू चाहिँ सबै निकाल्ने।
अब यो तल पकुवा खोलाको सिरान पनि हो, त्यो हुनाले यो तल भिरालो जग्गाहरू पर्दछ तल खोला पुग्दाखेरि, त्यही भएर अलिकति खतरा यो पहिरोबाट चाहिँ धेरै जोखिम देखेँ। उहाँ हुनुहुन्छ हाम्रो रुद्र सर। कति दिन भयो यो तपाईँको यसरी चर्केको?
अरू 4 दिन भयो, 4 दिन भयो,
आज 4 दिन भयो। 4 दिनसम्म फेरि कसैलाई थाहै पो थिएन, मलाई त थाहा भएन त।
4 दिन भयो। जब रोड फुट्यो, फुटेपछि त्यहाँ पानी सबै पसेपछि यो सब चर्कियो।
ए
अनि आज राति चाहिँ ठक्क सबैजना मान्छेहरू आएर सामानहरू ढोकाहरू जम्मै खोलेर लगे, यिनीहरू चाहिँ यत्तिकै छोडेको।
हुन्छ, तपाईँलाई अप्ठ्यारो भयो, अब के गर्नु त अब। तर यो घरमा चाहिँ तपाईँ अहिलेलाई नबसेकै उचित हुन्छ।
ठिकै छ, मान्छे बाँच्न पाइयो होइन, मान्छे बाँच्न पाइयो, अब त्यति हो, खुसी लाग्छ, मान्छे बाँच्न पाइयो।
यो दिउँसै पनि जान सक्ने सम्भावना हुन्छ। अब यस हजुर, अब यसको लागि चाहिँ पानी पर्दा मात्रै जान्छ भन्ने होइन, यो रेडी भएको छ।
अब घर
यो अब जाँदाखेरि यो ठुलो पहाडै जाने भयो।
अब कुनै बेला पनि अचानक जानु सक्छ, बाटैदेखि चर्किरहेछ त होइन।
हजुर,
त्यही भएर अब मान्छे बाँच्न पायो त्यही खुसी छ। अब घर भनेको बनाइन्छ, मान्छे डुबाउ भयो भने खत्तम हुन्छ जोखिममा। मान्छेको ज्यान बाँच्न पाइयो, सफल भयो, त्यति खुसी लागेको छ मलाई।
हवस् त।
धेरै खतरा भएको छ नि, धेरै गहिरो छ।
पहिरोको चाहिँ उच्च जोखिमै छ यो। अब लगभग लगभग टुटी त सक्यो अनि सबै छुटिसकेको छ यो। अब यो एक दिन एक दिन जाने नै भयो पहिरो चाहिँ। अब कसले कसरी सहयोग गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने पनि देख्छु। स्थानीय सरकार सबै प्रदेशदेखि लिएर सङ्घसम्मै पहल गरेर यो चाहिँ अलिकति सहयोग गर्नुपर्ने स्थिति देख्छु मित्रहरू।
माथिदेखि चिरिएको
यसरी चाहिँ सबै चर्किएको छ मित्रहरू। यो एकदम यो जहिले कुनै पनि दिन बेला जान सक्ने सम्भावना छ।
सिधा
यो रेडी भएको छ, सबै यसरी चर्किएको छ।
यस्तो भएको रोडदेखि।
उहाँको घर यो
सामानहरू अझै केही कति अलिअलि छ,
यत्रो धसिएको छ, यो पुरा पहाडै जान्छ गयो भने त।
त्यो आँटार जस्तो हुन्छ।
यसरी यो भन्ज्याङबाट चाहिँ मङ्गलबारे झर्ने बाटोमा यसरी धस्किएर गएको छ मित्रहरू। यसै कारणले गर्दा उहाँको घरलाई त्यसरी फुटाएको हो।
होइन र माथिदेखि नै झरेको यो फुटेको।
पहिरोको उच्च जोखिम क्षेत्र घोषणा गरेर अब यहाँ चाहिँ राहतका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने देखियो है राज्यको तर्फबाट।